प्रतिवेदन पेश गर्नुभयो। यो बिचमा यहाँहरूलाई लागेका कुराहरू, खट्केका कुराहरू यहाँहरूले निर्धक्क साथ राख्न सक्नुहुनेछ। म अब यहाँहरूलाई आफ्ना विषयवस्तु राखिदिनका लागि आफ्नो हात उठाएर जनाउ दिइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ठिकै छ।
आफ्नो परिचयसहित यहाँलाई कुरा राखिदिन म हार्दिक अनुरोध गर्छु। यसपछि चाहिँ मैले शङ्करजीको हात उठेको देखेँ, तेस्रो नम्बरमा ईश्वरजी, त्यसपछि चौथोमा हाम्रो सर हुनुहुन्छ। क्रमशः यहाँलाई कुरा राख्न पालै पालो अनुरोध गर्छु। समय चाहिँ यहाँहरूले छोटोमा छोटोमा राखिदिनु होला, लामो भूमिका बाँध्नु परेन, आफ्ना कुराहरू मात्रै सटिक रूपमा राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। म चाहिँ टुर गाइड बोधराम पाण्डे, टुरिस्ट गाइड गर्छु। मेरो प्रश्न अब आउने नयाँ कार्य समितिलाई के छ भनेपछि, हामी चाहिँ सरकारको एजेन्ट हो। एजेन्ट भएपछि हामीले जुन बौद्धिक र सर्भिस यो वर्ल्ड ट्रेड अर्गनाइजेसनले तिनवटा सम्पत्तिमा वर्गीकरण गरेको छ। नम्बर वानमा इन्टेलेक्चुअल प्रपर्टी, दोस्रोमा सर्भिसेस, तेस्रोमा गुड्स। भनेपछि माथिको सर्भिसेस र इन्टेलेक्चुअल प्रपर्टीमा हामीले हाम्रो क्षमता ठुलो खर्च गरेर आउँछौँ, जसले गर्दा 6% बजेटमा हाम्रो योगदान छ भने सरकारले त्यत्रो रिसोर्स उठाउँछ। हामीलाई चाहिँ लाइसेन्स मात्रै दिएको छ। त्यसपछि हामीलाई यसबाहेक त्यत्रो पैसा उठे, त्यो उठाउनेमा हामीले हेल्प गरे बापत हाम्रो त्यहाँ पनि ठुलै परिश्रम छ। त्यसको चाहिँ सरकारले हामीलाई अथवा टुरिज्म विभाग र यो संस्कृति पर्यटन विभागले हामीलाई किन लगानी गर्दैन अथवा उनीहरूले हामीप्रति किन बजेट छुटाउँदैन? हाम्रो जुन कम्पिटिसन डेभलपमा अब हाम्रो यो रिसोर्सेस न हाम्रो घर छ न कुनै व्यवस्थित छ, हो यसमा चाहिँ यो आर्गुमेन्ट, किनकि हामी त एजेन्ट हौँ भनेदेखि एजेन्सी जुन सम्पत्ति छ, रिसोर्सेस छ, इन्टेलेक्चुअल र सर्भिसेस, यसको हामीले भरण माग्ने कि नमाग्ने? Thank you.
धन्यवाद। विशेषतः यो यहाँको जिज्ञासा या सुझाव भनौँ नयाँ कार्य समितिलाई नै लक्षित छ। त्यस कारणले यसको जवाफ यो कार्य समितिको सदस्यले भन्दा पनि अर्को कार्य समिति जिम्मेवार होला। त्यसपछि म अगाडि बढाउने क्रममा मैले शङ्कर भट्टराईज्यूलाई यहाँ आउन आग्रह गरेँ। छोटो रूपमा यहाँले आफ्नो कुरा राखिदिनु होला। धन्यवाद।
धन्यवाद प्रड्युसर। सम्पूर्ण सदस्यहरू, व्यासमा आसीन सम्पूर्णलाई हार्दिक नमस्कार। मैले अरू भूमिका बाँधिनँ। मैले महासचिवको प्रतिवेदन पढ्दै गर्दाखेरि यो नेपालको पर्यटन उद्योगको सम्भावना र चुनौती हो कि हाम्रो प्रतिवेदन हो, अलिकति कन्फ्युजन भयो। यो सधैँभरि हाम्रो टुरिज्म इन्डस्ट्रीले यति पर्सेन्ट दियो भन्ने हो कि हामीले यति गाइड खरिद गऱ्यौँ अथवा हाम्रो माग यति थियो, हाम्रो बजारमा यति सप्लाई गर्न सक्यौँ भन्ने प्रतिवेदन आउनुपर्ने हो। यसलाई अलिकति सुधार्नुपर्छ कि भन्ने लागिरहेछ। महासचिवको प्रतिवेदनमा Nepal Tourist Guide Association of Nepal भित्रबाट कतिजना गाइड खरिद गरियो, पूर्णकालीन कतिजना छन्, कतिवटा परिवार पालिए, यो खालका कुराहरू चाहिँ हामीले खोजी गर्नुपर्छ कि यो नेपालमा पर्यटन उद्योगका सम्भावना र चुनौतीलाई मात्रै राखेर प्रतिवेदन बनाउने काम नगरियोस्, यसलाई मैले राखिदिएँ। अर्को योभन्दा अगाडि हामीले यही हलमा बसेर बद्री सरले घोषणा गर्नुभएको थियो हामी अक्षय कोष घोषणा गर्छौँ भनेर, र व्यवसायीहरूले स्वस्फूर्त यहाँ आएर तपाईँको घोषणा गर्नुभएको थियो। अनिलजीले घोषणा गर्नुभएको थियो म यति दिन्छु भनेर। हाम्रो अहिलेको वर्तमान अध्यक्षजीले घोषणा गर्नुभएको थियो 50,000 मेरो भनेर। यो अक्षय कोष बनाउँदाखेरि बिचमा कि बिचबिचमा सेटिङ भयो कि किन फलो नगरेको? फलो हुनु पर्यो नि। फेरि अनि भिखारीले पनि त्यहीँ जाने हो, फेरि माग्नै जाने थियो भने व्यवसायीले दिएको अनिल सरले यहाँ आएर उभिएर बताउनु भएको थियो म अक्षय कोषको लागि दिन्छु भनेर भन्नुभएको थियो। बद्री सरले बोलाउनु भयो, सरले बोल्नु भएको थियो। सार्वजनिक रूपमा बोलेका कुराहरू टुरगानको पदाधिकारी भएर यसरी चिटिङ गर्न पाइन्छ? फलो गर्नु पर्दैन कि बिचमा त्यो व्यवसायीसँग पनि हाम्रो सेटिङ छ भने भनौँ, नभएदेखि त्यो अक्षय कोषको कुराहरू पनि प्रष्ट रूपबाट यहाँ राखियोस्। अनि यो अर्को अचम्म लाग्ने खालको कुरा के भन्दाखेरि फुलबारीमा पनि वर्षै पछि के गर्नुपर्छ, गोडमेल गर्नुपर्छ क्या, झारपात आउँछ अनि फाल्नुपर्छ। हामी 846 जना जीवित टुर गाइड हौँ कि परलोकमा भएका नि हौँ? हाम्रो कहिले गोडमेल गर्नु पर्दैन। 846 खोइ कहाँ हो यो नम्बर? आधिकारिकता कुन हो? अनि सधैँभरि राख्ने सङ्ख्यालाई बढाइदिने 60 हामी यहाँ थप्यौँ भनेदेखि पोहोरदेखि हामी यहाँ विस्थापित कति भयो? वैदेशिक रोजगारमा हामी कता पुग्यौँ? हाम्रो इन्डस्ट्रीले हामीलाई पाल्न नसकेर हामी कता हरायौँ भन्ने खालका कुराहरू चाहिँदैन। अनि यो एकोहोरो पार्सियल खालका रिपोर्टिङहरू नगरिदिएदेखि हुन्थ्यो भन्ने लागेको हो। र मैले तपाईँहरूलाई भन्दै पर्दाखेरि हाम्रो पेसा आफैमा के छ भन्दाखेरि हातमा रोजीरोटीको लागि गर्नुपर्ने छ, साहुहरूको दयामायामा पनि कहिलेकाहीँ कम्प्रोमाइज गरेर गर्नुपर्ने खालको कुराहरू छ। राति तपाईँको 12 बजे 1 बजे तपाईँको पोखरामा पुग्छौँ, अनि त्यस पछाडि होटेल साहुले के भन्छ भन्दाखेरि तपाईँलाई रुम छैन भन्छ। के हामीसँग तपाईँको यो होटेल एसोसिएसन अफ नेपाल भनेको यस्तो खालको साँडा हो, त्योसँग हामी केही कुरा गर्नै पनि सक्दैनौँ। के के हो? मलाई तपाईँको तितो यथार्थ बुझ्नुहोस्। तपाईँहरूलाई मैले एउटा तितो यथार्थ दिउँ, मैले फेसबुकमा पनि राखेको थिएँ। मैले क्लब हिमालयनमा तपाईँको के गरेँ, लन्चको लागि गेस्ट लगेँ, राखेँ, त्यसको तपाईँको बाहिरपट्टिको के रहेछ, बन्द रहेछ। अनि त्यस पछाडि के गरेँ भन्दाखेरि सर छतमा लानु भयो त छुट्टै मेनु लाग्छ, त्यहाँको छुट्टै पैसा, तल बसेको छुट्टै पैसा। ए म गाइडले तपाईँको एउटा होटलमा जाँदाखेरि एउटै अकोमोडेसन दिँदाखेरि मैले तपाईँको गेस्टलाई छतमा बस्नुहोस् भने एउटा पैसा तिर्ने, भुइँमा बस्नुहोस् भने अर्को पैसा तिर्ने भनेर कति दिन यो सहेर बस्ने टुरगान भन्ने संस्था गाइडको हक हितमा हो कि होइन? जे हुन्छ तिमी भए पनि आऊ भन्छौ भनेदेखि आज म सदस्यता छोडिदिउँ, केही पनि नगरौँ। होइन भनेदेखि जटिल समस्याहरूको उत्तर ठोस कार्यक्रमसहित लिएर आउनुहोस्। यी खालका हावा चावाले लिएर जाने खालका कामहरू नगरौँ। दिनौँ हामी खुम्चिँदै गएका छौँ, वर्ष सकिन्छ एक खालको एउटा स्पिरिट लिएर काम गरौँ। हामी त्यही अनुसारका टुरिस्टहरू खोज्न सक्छौँ। तपाईँको 5 स्टार होटल चलेको छ, 1 स्टार होटल चलेको छ, भट्टी चलेको छ भनेदेखि हाम्रो डेस्टिनेसन कहाँ हो त्यसलाई निर्धारित गरौँ, एउटा कन्क्रिट प्रतिवेदन लिएर आउँ। यो भेग वर्ड्स लेख्ने, भेग सेन्टेन्स लेख्ने, अनि तपाईँको हामीलाई अलमल्ल पर्ने खालले यो सधैँभरि झुक्याएर राख्ने, the fish is ready to eat भनेर राख्ने खालले तपाईँको टेबलमा दिने हो कि पोखरीमा लगेर fish is ready to eat भन्ने खालको यो दुविधा दिने खालका कामहरू नगर्नुहोस्। कन्क्रिट योजना लिएर आउनुहोस्। अब आउने कार्य समिति जो आउनुहुन्छ उहाँहरू पनि प्रष्ट भएर आउनुहोस्। होइन भनेदेखि अब यी धमिलो पानीमा माछा मार्ने भन्ने खालका यो फेरि धेरै कुराहरू होला, यसलाई नराखौँ। समग्रमा कन्क्रिटमा काम गर्ने सक्षम सबल नेतृत्व चाहियो। र यो मैले उठाएका अक्षय कोषका कुरादेखि लिएर गएर अहिलेका कुराहरू यो बद्री सरदेखि थानेश्वरजीले यहीँ बसेर यसका कुराहरू हामीलाई दिनु पर्यो। धन्यवाद।
धन्यवाद शङ्कर सर। यहाँले उठाउनुभएको कुराहरू कमिटीले नोट गरेकै होला र कार्य समितिले जवाफ दिनुहुन्छ नै। विशेष त बद्रीजीले जवाफ दिनु भन्नुभयो, धन्यवाद यहाँका लागि। तर यो कार्य समिति 2.5 वर्ष अगाडि नै म हस्तान्तरण गरेर म निस्किसकेको छु। त्यस कारणले यसको ठोस जिम्मेवारी यही कार्य समितिले दिने होला।
यो पनि शङ्करजीलाई ज्ञात गराउनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी मैले चाहिँ अब यहाँ मैले ईश्वरजीलाई मैले यहाँ बोलाएँ छोटो रूपमा राख्नको लागि।
धन्यवाद अध्यक्ष। म ईश्वरबहादुर ढकाल। मेरो छोटो कुरा भनेको चाहिँ यो विधान संशोधनको लागि चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ होइन। यो 2055 यसको छेद भएको छ, 2045-55 समय सापेक्ष यसलाई चाहिँ केही कुराहरू थपघट गर्नुपर्ने आवश्यकता देखिन्छ र त्यसलाई कहिले चाहिँ हामीले यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छौँ, त्यो कुरा पनि म राखिदिनु अनुरोध गर्छु। धन्यवाद।
मैले यहाँ सरलाई चाहिँ मैले आग्रह गरेँ। हजुर, please please. Chetan Limbu sir.
पूर्व अध्यक्षज्यू, साथै सम्पूर्ण मेरो साथीभाइ, आज यहाँ भेट्न जुन अवसर पाएको छ, त्यसो हामी आफूले आफूलाई धेरै भाग्यमानी सम्झिनुपर्छ। साथै र उहाँहरूले जुन यो प्लेटफर्म बनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि धेरै धेरै आभार प्रकट गर्दछु। म चेतन लिम्बू, म जर्मन स्पिकिङ गाइड हो। मैले गाइडिङ गरेको 30 वर्षभन्दा धेरै भयो। अहिले म फ्रिलान्स गर्दैछु। मेरो कुरा अर्कै छ, जुन मेरा साथीहरू अहिले भन्नुभयो, यो हाम्रो पारिवारिक कुरा हो है, यो हाम्रो पारिवारिक कुरा हो। हामी कहाँ अहिले विदेशी पर्यटक आउँछन्, ऊ हाम्रो पाहुना हो, घुम्छन्, हेर्छन्, जान्छन् हो। भित्री पारिवारिक कुरा यो हाम्रो समस्या हो, यो हामीले नै मिलाउनुपर्छ। तर एउटा कुरा मलाई खट्केको कुरा के छ भने, सायद सबैलाई होला यो मोरलेस, जब हामी काठमाडौँ घुमाउँछौँ ठिकै छ, एक्सिलेन्ट what entry. जब हामी यहाँ काठमाडौँबाट राउन्ड ट्रिप जान्छौँ, पोखरा, चितवन, बन्दीपुर, तपाईँ जम्मालाई थाहा छ कस्तो हुन्छ भने, जब हामी यहाँबाट जान्छौँ, यो मेरो विचारमा यो कुनै गाह्रो त होइन, तर यसमा सायद हामीले चेतनाको मिस्टेक, चेतनाको कमी छ। जब हामी यहाँ जान्छौँ नि, यो सबैलाई थाहा छ यो कुरा, हामी सबैले भोगेको कुरा हो। जब हामी यहाँबाट ड्राइभ गर्छौँ नि, देब्रेपट्टि दाहिनेपट्टि हाम्रो कति धेरै गार्बेजहरू छ है, रबिसहरू, गार्बेजहरू, पेपरहरू, हो कि होइन, यो प्लास्टिकहरू। उनीहरूले के भन्छ भने, चेतन, your country is very very beautiful, अरे तेरो देश अति सुन्दर छ, तर किन फोहोर छ? त्यो फोहोरीपन, त्यो इमेज मेरो पनि हो, उहाँहरूको पनि हो, हाम्रो राष्ट्रको पनि हो। त्यो इमेज लिएर उनीहरू आफ्नो देशमा जान्छ। तपाईँ एउटा रेस्टुरेन्टमा खाना खान जानुहुन्छ, खाना एक्सिलेन्ट छ, एक्सिलेन्ट खाना, price very reasonable, service is very beautiful. तर त्यो सर्भिस गर्ने वेटर एन्ड वेट्रेस यदि न्यापकिन फोहोर छ भने तपाईँलाई त्यो खाना खानु मनपर्छ? अथवा तपाईँले के इमेज लिएर त्यो रेस्टुरेन्ट छोड्नुहुन्छ, त्यही इमेज लिएर पनि हाम्रो पर्यटकहरू जुन यहाँ आउनुहुन्छ, त्यही इमेज लिएर ऊ आफ्नो देशमा जान्छ। हामीले बनायौँ तर लास्टमा हामीले त्यो दाग राख्यौँ। मेरो सल्लाह हो यो कहाँसम्म इम्प्लिमेन्ट हुन्छ, कहाँसम्मको यो पोसिबल छ, त्यो मलाई थाहा छैन। मैले पहिले नै भनिसकेँ, यो हाम्रो इन्टरनल प्रब्लम हो जुन हाम्रो साथीभाइले बोले। तर मलाई जहाँसम्म लाग्छ, जब हामी यहाँबाट जान्छौँ, त्यो फोहोर, त्यो गार्बेज, तपाईँ एग्री गर्नुहुन्छ नि, हो, राइट हो कि होइन? त्यो कुरा त्यो अहिले तुरुन्तै भएको फोहोर होइन बाटो। यहाँबाट जब तपाईँ यहाँबाट पोखरा जानुहुन्छ, पोखराबाट तानसेन जानुहुन्छ, तानसेनबाट लुम्बिनी जानुहुन्छ, बाटो बाटोमा त्यो महिनौ दिनको फोहोर हो। हामी एउटा गाइड एसोसिएसन, हजुर, हाम्रो गाइड एउटा एसोसिएसनले यो किन लोकल गभर्मेन्ट जुन बाटोमा पर्छ, त्यो लोकल गभर्मेन्ट चाहिँ किन कोअर्डिनेट गरेर त्यो वडाले, त्यो बाटोमा एउटा वडा पर्छ नि, त्यो वडाले महिनामा एक दिन मात्रै सफा गर्यो भने त्यो फोहोर देख्दैन। त्यसले मलाई धेरै टच गर्यो, त्यसले हाम्रो राष्ट्रलाई पनि टच गर्छ। यस विषयमा हामीले के सुधार गर्न सकिन्छ, त्यो मेरो सल्लाह हो। म यसैमा टुङ्ग्याउन चाहन्छु। Thank you very much for the opportunity.
हस्, धन्यवाद चेतन सरलाई। म अब मुकुन्द सरलाई आग्रह गर्छु छोटोमा यहाँले आफ्नो कुरा राख्नको लागि।
सबैमा मेरो मेरो नाम मुकुन्द रावत नलिकन हुँदा सानो कुराहरू, सानो तर इम्पोर्टेन्ट जस्तो लाग्छ। हाम्रो कहाँ अहिले इन्डियन बेगरहरूले धेरै समस्याहरू भइरहनु भएको छ, जस्तै स्वयम्भूमा जाँदाखेरिमा, जाँदाखेरिमा, अथवा कतै जाँदाखेरि कुनै फिडिङ बोतल लिएर हुन्छ, सानो बच्चा लिएर हाम्रो टुरिस्टहरूलाई चाहिँ खुट्टामै समातेर फुत्किनै नदिइकन, पैसा नदिइकन छोड्न नसक्ने। माग्ने चाहिँ बेगर चाहिँ इन्डियनहरू, बेइज्जत गर्ने नेपालको। विदेशीहरूले के बुझ्छन् भनेदेखि नेपाल चाहिँ बेगरको देश रहेछ भन्ने बुझ्छन्। इन्डियामा एकचोटि जाँदाखेरिमा इन्डियन नजिकैको अर्को इन्डियन टुर गाइडले आफ्नो खुल्ला बोर्ड छ, नेपाली बेगरहरू यहाँ आएका हुन् भनेर इन्डियन बेगरहरूलाई पनि त्यसरी नेपालको बेइज्जत गरेको मैले सुनेको छु आगरामा। त्यस्तो नहोस्, त्यसको लागि पनि लाइन एजेन्सी अहिले महानगरपालिकाले पनि विदेशीलाई चाहिँ छुट्टै किसिमले व्यवस्थापन गर्ने र स्वदेशी माग्नेहरू छन् भने तिनीहरूलाई चाहिँ कुनै संस्थाहरूमा चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू सुनिन्छ। त्यो एउटा। अर्को कुरा सानो कुरा तर भेरी इम्पोर्टेन्ट, टोइलेटहरू। जब हामी पशुपति जाँदाखेरिमा पनि टोइलेटमा कहिले पानी हुँदैन, कहिले चाहिँ टुरिस्ट टोइलेट भनेर त्यो बिचमा चाहिँ टोइलेट छ, त्योभन्दा सफा चाहिँ लोकलहरूले प्रयोग गर्ने भएको हुनाले उतापट्टि पठाइदिनुहुन्छ, कहिले पानीको धारा हुँदैन, सानो कुरा। र यसमा चाहिँ हाम्रो टुरगानले सहयोग गर्नुपर्छ। एक दुईवटा ड्रमहरू 1000 लिटर, 500 लिटरको, 5000 लिटरको भनेदेखि हामी साथीहरूले पैसा उठाएर, तपाईँहरू आह्वान गर्नुहोस्, हामी पैसा उठाएर 500 1000 रुपियाँ उठाएर साथीहरूबाट उठाएर पनि तपाईँ क्युआर गर्नुहोस्, अनलाइन गर्नुहोस्, डिजिटल्ली गर्नुहोस्, फेयर गर्नुहोस्, ट्रान्सपारेन्ट गर्नुहोस्, त्यो चाहिँ। अनि सानो एउटा कुरा पनि पशुपतिको त्यो भ्यू पोइन्टमा जाँदाखेरिमा त्यो स्टेपहरू बिग्रेको हुनाले चाहिँ कतिजना विदेशीहरू त्यहाँ खुट्टा अल्झिएर लड्नुभयो भनेर त्यहाँको स्ट्रिट हकरहरूले पनि भनेको सुने। तपाईँहरूले भन्नुभयो भने सुन्नुहुन्छ कि भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस्तो सानो सानो कुरा तर टुरिस्टहरूले मार्क गर्ने कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। सानो कुराले नै ठुलो असर पार्छ भन्ने लाग्छ। र हाम्रो फुर्सद भएको समयमा जस्तै अफ सिजन छ, त्यो हाम्रो भिजिट गर्ने ठाउँहरूको चाहे स्वयम्भू होस् चाहे कुनै ठाउँको सरसफाइको कार्यक्रम राख्नुभयो हाम्रो उहरूले संस्थाको साथीहरूले भनेदेखि हामी पनि त्यसमा हातेमालो गरेर बेला बेलामा उहाँहरूलाई स्थायी रूपले त्यस्तो किसिमको उहरू गर्ने व्यवस्था पनि गरे राम्रो। अनि त्यसपछि हाम्रो टुरगान चाहिँ एउटा लाइन एजेन्सीको रूपमा होस्, टुरिज्म मन्त्रालयको रूपमा चाहिँ हाम्रो कन्सल्टेन्टको रूपमा होस्, हामी डाइरेक्ट उसमा फिल्डमा काम गर्ने भएको हुनाले हामीलाई धेरै अनुभव हुन्छ। त्यो रूपले व्यवस्थापन गर्ने किसिमको व्यवस्था पनि गर्नुहोस् भन्ने लाग्छ। र धेरै पर्यटकहरू ट्रेकिङमा आउनुहुन्छ यहाँ। ट्रेकिङमा रिपिटिसन, टुरमा, कल्चरल टुरमा एक दुई पटक होला रिपिटेसन, ट्रेकिङमा चाहिँ 15, 20, 25, 30 पटकसम्म रिपिटेसन भएको मैले पाएको छु। र टुरिज्म चाहिँ अहिले ट्रेकिङ अहिले धेरै जसो ह्रास हुँदै गइरहेको छ जो हाम्रो सडकको कारणले। र सडक एकातिर छ भने अर्कोतिरबाट ट्रेकिङ वे चाहिँ डेभलप गर्नको लागि पनि हाम्रो टुर कानले कान अथवा कुन लाइन एजेन्सी मन्त्रालयसँग हुन्छ त्योसँग गर्नुभयो भने ट्रेकिङमा रिपिटिसन भयो भने हाम्रो टुरमा पनि रिपिटेसन हुन्छ। ट्रेकिङ गर्नेले टुर पनि ट्राभल पनि गर्छ। र यस्तै कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। मैले तिनवटा हात देखेँ, यो तिनवटा हात भन्दा बाहेक अब हामीसँग धेरै समय छैन। मलाई सबभन्दा पहिला चाहिँ यहाँबाट हात उठाउनु भएको थियो राजेन्द्रजीले अघि नै, मैले उहाँलाई दिएँ, त्यसपछि म त्यहाँ आउँछु। अब यहाँहरूलाई मेरो फेरि पुनः आग्रह, एकदम छोटोमा यहाँले कुरा राखिदिनु होला।
नमस्ते यहाँहरू सबैलाई। म राजेन्द्र मानन्धर। मैले सानो कुरा मात्र राख्छु यहाँ। हामी काम गरिराख्दाखेरि फिल्डमा जाँदाखेरि केही समस्याहरू हुन त अघि पनि हाम्रो प्रमुख अतिथिज्यूले उठाउनु भएको थियो, जुन इलिगल गाइडिङका कुराहरू। यसमा विदेशी मात्र नभएर हामीले कतिपय अवस्थामा लोकल गाइड पनि नभएर अन्य व्यक्तिहरू पनि देखिरहेछौँ। चाहे हुनसक्छ हाम्रै ट्राभल कम्पनीका चाहिँ आफन्तहरू पनि हुन सक्छन्, त्यसमा चाहिँ सहयोगी ड्राइभरहरू पनि हुन सक्छन्। मैले के भन्न खोजेको भन्दाखेरि, हुन त म पनि पहिला एउटा कार्यकालमा बसेको, कम्तीमा पनि हाम्रो टुरगानमा अराउन्ड 1000को जतिको चाहिँ सङ्ख्या हामीसँग भएको कारणले गर्दाखेरि टुरगानलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, लास्ट इयर योभन्दा अगाडि पनि केही दिनहरू चाहिँ लाइसेन्स चेकिङ गरेको चाहिँ देखियो। तर पनि हामीले आफ्नो काम जेनेरेट गर्नको लागि हामी एज अ टुर गाइड हामी 400-500 जना छौँ, एटलिस्ट पनि प्रत्येक दिन जस्तो सिजनमा मात्र नभएर अन्य समयमा पनि हाम्रा हेरिटेज साइटहरूमा गाइड हुन त कानुन त केही कुराहरू अप्ठ्यारोहरू छन् भन्ने कुरा अलिअलि बुझिन्छ, तैपनि त्यसको बावजुद पनि स्पोन्टेनियस रूपमा हामी आफै पनि टुर गाइडको थ्रुबाट टुर गाइडको सहयोग लिएर भोलि हेरिटेज साइटहरूमा एटलिस्ट पनि हामी आफै पनि गाइड भएको कारणले गर्दाखेरि हामीले प्रत्येक गाइडहरूले एटलिस्ट पनि एक दिन कन्ट्रिब्युट गर्न सक्यो भने त्यो एक दिनले गर्दाखेरि 3 दिन हाम्रो काम बढ्छ भने हामी किन नगर्ने? यो विषयमा भोलिको दिनमा टुर गाइडले एक दिन होइन, फेसबुकमा एकचोटि राखेर होइन, कम्तीमा नि दिनका दिन सम्भावना छ भने है, छैन भने एटलिस्ट पनि अल्टरनेट डेज होस्, सबै ठाउँमा गर्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यही भएको कारणले गर्दाखेरि हामी आफै पनि तयार छौँ, तयार हुनुहुन्छ जस्तो लाग्छ। यहाँ भएका टुर गाइड साथीहरू हुनु पनि पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि यो भनेको हाम्रो आफ्नो पेसागत हितको लागि बोल्दैछु मैले, र यसको लागि तपाईँहरू समर्थन जनाउनुहुन्छ भने ताली पनि बजाइदिनु होला। यो कार्यको लागि साथ अर्थात् अगाडि बढाइदिनु हुन अब आउने नयाँ कार्य समितिलाई म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मैले ब्रह्मदेवजीलाई दिन्छु, अघि नै हात उठाउनु भएको थियो, त्यसपछि दिपेन्द्र सिमखडा, एकदम छोटोमा, अनि पछाडि हुनुहुने भाइ के अरे अभि उहाँलाई है त।
है। ए सकिसक्यो? अँ, ठमेलतिर हिँडौँ न।
म एकदम छोटोमा म सकेसम्म यहाँहरू सबैका कुराहरू लिने प्रयत्न गर्दैछु, तर यहाँहरूले सहयोग चाहिँ नि असाध्यै छोटो बुँदागत रूपमा मात्रै राखेर सहयोग गरिदिनु होला।
हजुर हजुर। ए म कुरा गर्छु।
नमस्कार, म ब्रह्मदेव शाक्य। मैले मेरो प्रश्नै मात्र भनौँ या जिज्ञासा भनौँ या सुझाव भनौँ जे भनौँ राख्न चाहेँ।
ए ल, तपाईँले 120 उठाउनु भयो? ए हस् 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 हस्।
के भने यो संस्था भएर हामी सदस्य भयौँ र संस्थाको सर्वोच्च निकाय भनेको साधारण सभा हो। हाम्रो पनि विधान छ, विधान त प्रत्येक वर्ष साधारण सभा बोलाउनु पर्ने हो, तर यो टुरगानमा मात्र 3-3 वर्षमा मात्रै साधारण सभा बोलाउने अनि चुनाव गराउने मात्रै भइरहेछ। त्यही भएर चाहिँ यो प्रत्येक वर्ष चाहिँ नि साधारण सभा हुनुपर्छ जस्तो लाग्छ। विधानमा पनि भनेको छ साधारण सभा बोलाउनुपर्छ र त्यो साधारण सभामा वार्षिक बजेट पनि प्रस्तुत गर्नुपर्छ भनेको लेखेको छ। त्यही भएर आजको यो कोषाध्यक्षको प्रतिवेदनमा कोषाध्यक्षको प्रतिवेदन आयो तर वार्षिक बजेट आएन। के अब वर्षभरि के शून्य बजेटमा यो संस्था चलाउने हो भन्ने चाहिँ मनमा जिज्ञासा भएको छ। मेरो चाहिँ मनको जिज्ञासालाई शान्त पारिदिनु होला र विधान अनुसार चाहिँ कार्य होस् भन्ने म भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद ब्रह्मदेवज्यूलाई। मैले चाहिँ दिपेन्द्र सिंहखडालाई छोटोमा आफ्नो कुरा राखिदिन अनुरोध गरेँ।
नमस्ते सबैलाई। म दिपेन्द्र सिंहखडा। म चाहिँ यहाँ धेरै इस्युहरूमा भन्दा पनि टुरगानको कार्यक्षेत्र के हो, त्यो कार्यक्षेत्र अन्तर्गत के काम गर्ने भन्ने कुरा चाहिँ लिडरसिपहरूलाई जानकारी हुन पर्यो, त्यही अनुसार काम अगाडि बढ्न पर्यो। त्योभन्दा अगाडि चाहिँ टुरगान आज यहाँसम्म आइपुग्दाखेरि यतिका मान्छेहरू यहाँ भेला भइराख्दाखेरि जति पनि हाम्रा विगतमा हाम्रा चाहिँ अग्रजहरूले जुन दुःख गर्नुभएर टुरगानलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को सानो छोटो मेरो एउटा एक्सपिरियन्स सुनाउन चाहन्छु। हामीले टुरगानको यसले यो गरेन, फोहोर भयो, होटलले यो रुम दिएन भनिरहनु भन्दा पनि हामी तयारी छौँ त, हामी तयारी छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले पनि एउटा ध्यान दिनुपर्ने हुन्छ। जस्तै मेरो एउटा सानो इक्जाम्पल चाहिँ टुर गाइड भनेको एम्बेसडर भन्छौँ हामी, अब यो एउटा देश चिनाउने मान्छे भन्छौँ, तर हामीले साँच्चै देश चिनाएको छौँ त? छैनौँ नि। फर इक्जाम्पल मलाई एउटा भुटानबाट आएको गेस्टले, म एयरपोर्ट पिकअप गर्न गएँ, भुटानबाट म एउटा नर्मली यस्तै टी सर्टमा गएको थिएँ, अनि उसले मलाई के भन्यो, "Is this your national dress?" भनेर सोध्यो। होइन, यो मैले भने। यसले मलाई चाहिँ के पिन्च गर्यो भने साँच्चै हामीले नेपाल चिनाएको छौँ त? एटलिस्ट फर्स्ट डे हामीले गेस्टलाई लिन जाँदाखेरि अथवा फर्स्ट डेको टुरमा चाहिँ एटलिस्ट हामीले एउटा इथनिक ड्रेस, कल्चरल ड्रेस, जस्तै भक्तपुर जानुहुन्छ भने भक्तपुरको ड्रेस तयार गर्न सक्छौँ त हामी? अनि त्यो भयो भने हामीले हाम्रो डिमान्ड राख्न सक्छौँ नि, त्यो त भएको छैन नि। र मैले एउटा कुरा चाहिँ मैले I tried myself, मैले ट्राई गरेको थिएँ, किनभने मैले त्यो पछाडि चाहिँ केही समय मन्त्री सरसँग पनि मैले कुरा गरेको थिएँ। मैले नेसनल ड्रेस लगाएर टुर गर्दै गर्दाखेरि म एक्लै हुँदाखेरि चाहिँ मलाई I don't feel good क्या। अब सबैले ए ड्रेस लगाएर हिरो बनिरहेको छ भन्ने जस्तो फिल भयो क्या मलाई। मैले ट्राई गरेकै हो, साथीहरूले कति देख्नुभयो I don't know, तर मैले चाहिँ केही समय चाहिँ त्यो टुर गाइड गर्नलाई फ्रस्ट्रेटेड लाइफ भयो। मैले दौरा सुरुवाल सिलाएको थिएँ, मैले लगाएर नि गएको, तर कतिपय केसमा चाहिँ अब सबै एउटै हुँदाखेरि त मलाई अप्ठ्यारो फिल भएको थियो। त्यही भएर त्यो चाहिँ के गर्न सकिन्छ, अझै पनि मैले भन्छु, we need to be prepared before we need to get something like होइन। त्यो चाहिँ भुटानलाई हामीले सिक्नुपर्छ। यो चाहिँ टुर गाइडले पहिलो प्राथमिकमा राखेर यो गर्न सक्यौँ भने मात्रै हामीले रियल नेपाल चिनाएको हुन्छौँ। किनभने एटलिस्ट हामीसँग 7 विक छ, 7 विकमा एटलिस्ट हामीले 7वटा इथनिक ग्रुपको ड्रेस देखाउन सक्यौँ भने पनि त राम्रो भयो होला नि त होइन। त्यो चाहिँ ध्यानमा राख्नु होला। अर्को कुरा चाहिँ अनि त्यसपछि जति पनि हामीले कम्प्लेनहरू भन्दा पनि टुर गाइडमा कार्य समितिमा बस्ने मान्छेहरू पनि आफ्नो काम हुन्छ। यो चाहिँ म चाहिँ के भन्छु, I am so thankful what they did in their time period. Okay, त्यो उहाँहरूले जति पनि गाइडहरूलाई एउटा प्रिपेयर गराउनको लागि उहाँहरूले यति धेरै तालिमहरू दिनुभएको छ, यति धेरै सोर्स रिसोर्स नभएको संस्थाले पनि यति धेरै काम गरेछ भनेपछि we need to applaud them, let's do, okay, do really great job. किन सबै कामहरू टुर गाइड अन्तर्गत पर्दैन, कतिपय साथीहरूले उठाउनु भएको उहाँहरूको त्यो कार्यक्षेत्रमै पर्दैन भने at least what they are doing, उहाँहरूले जति पनि टुरिस्ट गाइडलाई एउटा कार्यक्षमता वृद्धि गर्नको लागि तयारी गर्नुभएको छ, ट्रेनिङ गर्नुभएको छ, त्यो पनि it is great. Thank you so much. यही भन्दै म बिदा हुन्छु। Thank you so much.
अब फेरि म अर्को साथीलाई थोरै कुरा राख्न दिन्छु।
नमस्कार सबै साथीहरू, मेरो नाम अभिमन्यु खड्की हो। म चाइनिजबाट हो। म चाहिँ यहाँ धेरै कुरा चाहिँ भन्दिनँ, रूपमा आफ्नो सुझावको रूपमा। अभिमन्यु खड्की। हजुर, मेरो चाहिँ नि सुझाव के छ भने हाम्रो यो टुरगानले चाहिँ नि यो हाम्रो टुरिस्ट गाइडहरूलाई सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध गर्नु अति नै जरुरी देखिन्छ। कतिखेर हामी टुरगानका मेम्बरहरू के हुन्छ होइन, कस्तो अवस्थामा रहन्छ, कतिखेर उपचारको आवश्यक हुन्छ होइन, त्यसले गर्दा चाहिँ नि हामीले सोसियल सेक्युरिटी फन्डमा चाहिँ नि अनिवार्य आबद्धता बनाउनै पर्छ। त्यसमा चाहिँ नि ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो आजीवन सदस्य अब साधारण सदस्यबाट जति पनि पैसा उठेका छन् र अक्षय कोषबाट जति पैसा उठेका छन् तिनीहरूलाई एउटा ब्याङ्कमा निक्षेपमा राखी त्योबाट आर्जित ब्याजलाई चाहिँ नि यो टुरगानमा चाहिँ नि खर्च गर्ने व्यवस्था गरेमा अझ यसले चाहिँ प्रभावकारी बन्छ भन्ने मेरो चाहिँ नि सुझाव रहेको छ। अब त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो पर्यटन उद्योग भएको हुनाले पर्यटन उद्योग चाहिँ नि टुरगानसँग सम्बन्धित रहेको छ र टुरगानलाई चाहिँ नि उद्योगको रूपमा विकास गर्नलाई चाहिँ नि सरकारले चाहिँ नि बजेट भाषणमा चाहिँ नि हाम्रो टुरगानलाई उद्योगको रूपमा विकास गर्ने भनेर कार्यक्रममा समेत समावेश गर्नुपर्दछ। अनि हाम्रो यो हामी यहाँ जेनरल मिटिङमा आउँछौँ होइन, 860 कति हुन्छ करिब होइन, त्यो मेम्बरहरू खासै अझ यो त बढेको हो पोहोर सालभन्दा, तर यसलाई अझ बढाउने चाहिँ नि आउने टुरिस्ट गाइडहरू चाहिँ आउँदाखेरि यातायात खर्च बाबत चाहिँ नि कम्ती पनि रु 200 रुपियाँ उपलब्ध गरायो भने समावेश चाहिँ नि अझ बढ्ने र यसले अझ प्रभावकारी बढ्ला कुरामा म ध्यान आकर्षण गर्न चाहेँ। र हाम्रो यो गाइडहरू पनि इङ्ग्लिस छ होइन, हरेक जर्मन छ, चाइनिज छ होइन, यिनीहरूको चाहिँ छुट्टा छुट्टै चाहिँ एउटा टिम बनाएर यसबाट चाहिँ हामीलाई ट्रेनिङहरू उपलब्ध गराउने, एउटा संयोजक बनाउने, त्यस मध्येबाट अनि तिनीहरूबाट कार्यक्रम सञ्चालन गऱ्यो भने त्यो अझ थप प्रभावकारी हुने भन्ने मेरो सुझाव रहेको छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म एकजना राजेशजीबाट थोरै कुरा राख्नको लागि उहाँलाई म अनुरोध गर्छु।
धन्यवाद। नमस्कार, बोजो कोनिचिवा। म राजेश शर्मा, टुर गाइड। अहिले भर्खर काम खोजिरहेको गाइड हो, म नयाँ गाइड हो। मेरो दुई चारवटा सुझाव र जिज्ञासा पनि छ। जसरी इन्डियन टुरिस्ट गाइडहरूले चाहिँ गाइड not, sorry, Indian टुरिस्टहरू आउँदाखेरि गाइड not required भन्छ, यसको बारेमा टुर गाइडको धारणा के छ? अब ट्राभल एजेन्सीहरूले प्रायःजसो स्टाफहरूलाई पठाउनु जुन चाहिँ नन गाइडेड हुनुहुन्छ, उहाँको लाइसेन्स प्राप्त गाइड नभए पनि पठाउनुहुन्छ, यसको बारेमा के छ उहाँहरूको धारणा? अर्को कुरा अहिले पनि संसदमा छलफलकै क्रममा छ पर्यटन ऐनमा, त्यसमा टुरिस्ट गाइडले लाइसेन्स प्राप्त गरेको हुनुपर्ने भन्ने व्यवस्था छ त्यो विधेयकमा त्यसमा पढ्दाखेरि प्रस्ताव त्यसमा। तर त्यसमा चाहिँ अब चाहिँ पर्यटन ऐनमै चाहिँ टुर गाइडको लागि के के सुविधा दिन सकिन्छ, बिमाको सुविधा होस् अथवा त्यसको पाउने तलबको सुविधा होस्, त्यो सबैको बारेमा अहिले नै छलफल गर्दाखेरि सायद नेपालको एउटा मेन हाम्रो जुन एउटा ऐन छ पर्यटन ऐनमै केही कुरा हाम्रो टुर गाइडको लागि आयो भने झन् राम्रो हुन्छ भन्ने श्रीमान समक्ष म हार्दिक अनुरोध गर्दछु। अर्को कुरा यो हाम्रो वेबसाइट चाहिँ अहिलेसम्म अपडेट भएको देखिएन, सायद वेबसाइट अपडेट भएको भए राम्रो हुन्थ्यो। अनि 21st सेन्चुरीमा हाम्रो टुर गाइडको स्यालेरी एकदम कम भयो, यसको बारेमा पनि छलफल गर्न आफ्नो धारणा राख्दछु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद राजेशजीलाई। अब म आफ्ना कुरा छोटो रूपमा राखिदिनको लागि म श्याम महर्जनलाई आग्रह गर्दछु। सम्भवतः अरू साथीहरू हुनुहुन्न जस्तो लागेको छ। हामीलाई समयको पनि चाप छ। यहाँलाई मैले यही निवेदन गरेँ, छोटो रूपमा कुरा राख्नको लागि म अनुरोध गर्छु।
नमस्ते सम्पूर्ण गाइड साथीहरू। मेरो चाहिँ नि यहाँ चाहिँ नि दुईवटा कुरा राख्न आएको छु। नम्बर 1 चाहिँ नि कस्तो हो भने यो गाइडहरू जुन चाहिँ नि लाइसेन्स प्राप्त होस् या लाइसेन्स प्राप्त नहोस्, यिनीहरूले चाहिँ नि अहिले चाहिँ नि यो धेरै यो सम्पन्न क्षेत्रहरूमा चाहिँ नि बिहान अथवा बेलुका जुन के नि यो टिकट बन्द भइसकेपछि, टिकट काउन्टरहरू बन्द भइसकेपछि पनि गेस्टहरू लगेर चाहिँ नि यो भिजिट गरेको मैले धेरै देखेँ। 9 बजे पनि अब साइट सिइङ कि। अनि मैले चाहिँ नि यो कुरा चाहिँ नि एकचोटि चाहिँ लाइभमा पनि राखिदिएको थिएँ, जुन चाहिँ नि मेरो आफ्नै परेको थियो, आफ्नै कम्पनीमा पनि परेको थियो कि कम्पनीले चाहिँ मलाई चाहिँ नि गाली गर्यो, ए तिमीले चाहिँ यसरी गर्दैन र भनेर। जोसुकै होस्, आफ्नो कम्पनी होस्, जोसुकै होस्, यो टुरगानले पनि यसमा चाहिँ नि एकदम गहिरो तरिकाले चाहिँ नि यो निरीक्षण गर्नुपर्ने जस्तो मलाई लाग्छ, हैन। नम्बर 2 चाहिँ नि यो एकदम साधारण कुरा हो, जुन चाहिँ नि हामी भन्छौँ चाहिँ के हो भने बिना लाइसेन्स नै हामीले चाहिँ नि काम गर्न पाउँदैन, यो सबैलाई थाहा छ। अनि हाम्रो माग पनि के हो, बिना लाइसेन्स गर्न पाउँदैन, ठिक छ। तर बिना लाइसेन्स पनि मान्छेहरूले गर्यो भने त्यसलाई सजाय के त? अब अहिलेसम्म चाहिँ नि नेपाली कानुन अनुसार चाहिँ बिना लाइसेन्स चाहिँ काम गर्नु हुँदैन भनेर भनेको छ, तर बिना लाइसेन्स काम गर्यो भने के सजाय त्यो चाहिँ छैन। तर मैले चाहिँ नि यो विगत 10 वर्षभन्दा पहिलेदेखि नै चाहिँ हाम्रो यो टुरगानको कार्य समितिका मेम्बरहरू चाहिँ नि टुरिस्ट पुलिसहरू चाहिँ नि यो पर्यटक पुलिसहरू लिएर चाहिँ नि चेकिङ गरेको चाहिँ नि मैले देखेँ, तर त्यसको उपलब्धि के हो चाहिँ नि मैले देखेको छैन। के कारवाही भयो, कतिजना समातियो, उनीहरूलाई के दण्ड दियो, त्यो चाहिँ नि मैले देखेको छैन। तर मलाई चाहिँ नि मेरो अनुभवमा एकचोटि के भएको छ भने यो मेरो प्रुफ छ है, यो चाहिँ नि टुरगानका साथीहरूले चाहिँ नि एकचोटि एकजना गाइडलाई चाहिँ समात्यो, समातेपछि के भन्छ, के गर्ने त भनेर भनेपछि त मलाई यति हजार दिनुहोस्, त्यसपछि छोडिदिन्छु, नत्र भए चाहिँ तपाईँलाई म चाहिँ नि समातेर पठाइदिन्छु। के यो हाम्रो कानुनमा छ र? यो मसँग प्रुफ छ। त्यही भएर मैले चाहिँ यो कार्य समितिलाई फेरि मेरो एकदम आग्रह छ, यदि तपाईँहरूले पछिदेखि चाहिँ नि यसरी गर्नुभयो त के तपाईँले प्रमाण देखाइदिनुपर्छ, हामीले चाहिँ यति उठाएको छौँ, हाम्रो खातामा यति आएको छ भनेर देखाइदिनु पर्यो। नत्र भए चाहिँ तपाईँले बिना कानुन यसरी चाहिँ नि पैसा उठाउनु भएन। चेकिङ गर्नुहोस्, उहाँलाई सजाय दिलाउनुहोस्। यो मेरो हृदयदेखि आग्रह हो। धन्यवाद।
हस्, धन्यवाद। एकपटक म यहाँहरू सबैलाई प्रतिनिधिमूलक रूपमै भए पनि यहाँ लगभग 14-15 जना साथीहरूले कुरा राख्नुभयो। यो हलको जिज्ञासाहरू धेरै उहाँहरू मार्फत प्रकट भयो होला भन्ने मलाई लाग्छ। त्यहाँकारण यहाँहरू सबैलाई एकपटक जोरदार यो क्वेसन गर्ने सबै साथीहरूलाई ताली बजाएर सम्मान गर्छु। अब म यो हलमा उठेका क्वेसन्सहरूको चाहिँ जवाब दिनको लागि टुरगानको तर्फबाट महासचिवज्यू, त्यसपछि आवश्यकता पऱ्यो भने हाम्रो अध्यक्षज्यूले पनि जवाब दिनुहोला। म अहिलेलाई महासचिवज्यूलाई म यहाँ आग्रह गर्दछु।
नमस्कार। सर्वप्रथम त यहाँहरूले आजको बन्द सत्रमा जुन किसिमले टुरगानलाई माया गरेर अत्यन्त महत्त्वपूर्ण विषयहरू उठाउनुभयो, यसको लागि म यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र खास गरी हाम्रो प्रतिवेदनका सवालमा यो नेपालकै पर्यटनको प्रतिवेदन हो कि Tourist Guide Association of Nepal टुरगानको प्रतिवेदन हो भन्ने क्वेसन आएको छ। वस्तुनिष्ठ ढङ्गले हाम्रै कुराहरू मात्रै राखेको भए अझ बेटर हुन्थ्यो होला, त्यसलाई मैले स्वीकार गर्दछु। तर समग्र पर्यटन क्षेत्रभित्रैको एउटा अङ्ग हो हामी। नेपालको पर्यटन क्षेत्र अलिक माथि उठ्दा हामीलाई पनि काम आउँछ भने अलिक कमजोर हुँदा हामी बेरोजगार बन्ने स्थिति बन्छ। त्यसै गर्दा नेपालको समग्र पर्यटन क्षेत्रबाट हामी पृथक छैनौँ। कतिजना मान्छे टुरिस्ट आए र कति मान्छेले टुरिस्ट गाइड गरे, त्यसमध्ये कति मान्छे चाहिँ के अरे ट्रेकिङमा गए या कति मान्छे चाहिँ टुरमा आए भन्ने कुराले धेरै अर्थ राख्ने भएको हुनाले यो फिगरलाई थोरै भूमिकाको रूपमा मैले जोड्ने प्रयास गरेको हुँ। जहाँसम्म हामीले कति पर्यटक खपत गऱ्यौँ या कति पर्यटक गाइडहरूलाई रोजगारी दियौँ भन्ने कुराको सवालमा यो अत्यन्त राम्रो प्रश्न हो, तर हाम्रो टुरगानको मौजुदा क्षमताले त्यो अध्ययन गर्न भ्याउँछ जस्तो मलाई लाग्दैन। यो हलमा तपाईँहरू बिचमा अत्यन्त व्यवहारिक भएर भन्नुपर्दा हामी अर्को महिनाको भाडा कसरी तिर्ने भनेर जुधिरहेको अवस्था छ भने यो अध्ययन गरेर यसलाई अहिले नाथमले एउटा अध्ययन गर्न खोज्दैछ। झन्डै थुप्रै अब हामीले सोचेको भन्दा धेरै बजेटमा उहाँले यो कार्यक्रम गर्दै हुनुहुन्छ कि कतिजना टुरिस्ट गाइड सुरु भए, अहिलेसम्म 5500को रेकर्ड आयो, कतिले काम गरेका छन्, कतिले उति बेला लाइसेन्स दियो भनेदेखि चाहिँ नि के अरे एजेन्सी खोल्नलाई चाहिँ लाइसेन्स चाहिन्थ्यो दुईजनाको, त्यसको लागि सरकारी कर्मचारीहरूले त्यो लाइसेन्स लिनुभयो जो फिल्डमा हुनुहुन्न। यो अध्ययन गर्न तत्काल आवश्यकता हो। हाम्रो बुँदा र बजेटले नभ्याउने भएकोले हामीले यो गर्न नसकेका हौँ र यो बारेमा पटक पटक कुरा उठेको छ र यो अत्यन्त राम्रो सुझाव दिनुभएको छ शङ्करजीले, म उहाँलाई धन्यवाद भन्न चाहन्छु र आशा गरौँ न्याथमले यो बारेमा अझै राम्रोसँग उहाँहरूको एउटा बजेट र कार्यक्रममा परेको भन्ने मैले सुनेको छु, त्यहाँबाट केही कुराहरू आउला, डाटा आए जहाँबाट आए पनि हामीलाई काम लाग्ने नै हो। र रह्यो सवाल हामीले पैसा बोलेको कबोल गरेको पैसाहरू आयो कि आएन भन्ने प्रश्न पनि उठ्यो, बहुत सही कुरा हो। हामीले मी विथ टुरगान भन्ने कार्यक्रम घोषणा गरेर साथीहरूसँग सहयोगको हात मागेकै हो। त्यसमा केही साथीहरूले पैसा राख्नुभयो र त्यसरी राखेको पैसा हाम्रो प्रशासनिक काममा खर्च नहोस् भन्नको लागि हामीले अलग्गै खाता खोलेका छौँ। मलाई जानकारीमा भएअनुसार त्यो अलग्गै खातालाई हामीले चलाउँदैनौँ।